प्रिय दर्शक साथीहरू, जय मसीह। तपाईलाई थाहा छ मिश्रीहरूले किन इजरायलीहरूलाई कमारो बनाए होला र अत्याचार गरे? यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। प्रिय दर्शक साथीहरू, जय मसीह। साथै आजको अध्ययनमा तपाईलाई मेरो हार्दिक स्वागत छ। आजदेखि हामी पुरानो नियमको प्रस्थानको पुस्तक अध्ययन गर्न सुरु गर्नेछौँ अनि मेरो प्रार्थना साथै ठूलो आशा छ यो अध्ययन श्रृङ्खला हाम्रो निम्ति धेरै नै आशिषित हुनेछ। प्रस्थानको पुस्तकको परिचयमा हामी विशेष विशेष कुराहरूलाई हेर्दै अघि बढ्नेछौँ। यो पुस्तकको लेखक मोशा हुन् र यो पुस्तकले त्यो विवरणलाई निरन्तरता दिँदछ जो उत्पत्तिको पुस्तकमा सुरु भएको थियो। प्रस्थानको अर्थ बाहिर निस्केर जानु भन्ने हुन्छ। यस पुस्तकले रगतद्वारा उद्धारको चित्र प्रस्तुत गर्दछ। यस पुस्तकले हामीलाई स्पष्ट देखाउँदछ कि कसरी परमेश्वरले आफ्ना जनहरूलाई 400 वर्षसम्म मिश्रमा कष्ट भोगिरहेका आफ्ना जनहरूलाई निस्तार चाडमा बलिदानको पाठोद्वारा मोशाको अगुवाईमा निकाल्नुभयो अनि अनेक किसिमका पाठहरू सिकाउँदै अन्त्यमा उहाँले प्रतिज्ञा गर्नुभएको दूध र मह बग्ने देशमा पुर्याउनुभयो। यो ऐतिहासिक कथाभित्र परमेश्वरले मण्डलीलाई उहाँले आफ्ना पुत्र ख्रीष्टमा पापीहरूलाई दिनुहुने उद्धारको अत्यन्त सुन्दर चित्र प्रस्तुत भएको पाइँदछ। ती सम्पूर्ण स्थान, समय र घटनाहरू इत्यादिले हाम्रो निम्ति सुन्दर आत्मिकी अर्थ बोक्दछ। जसरी ती 21 लाख जति मानिसहरू मोशाको नेतृत्वमा मिश्र छोडेर निस्तारको बलिदानमा बगेको रगतको शक्तिद्वारा मिश्रीहरूको दासत्वबाट मुक्त भएर प्रतिज्ञाको देश अर्थात् कनान देश प्रवेश गरे, ठिक त्यसरी नै हामीले विश्वासद्वारा क्रुसको बलिदानको शक्तिद्वारा संसार र पापहरूदेखि छुटकारा पाएर येशू ख्रीष्टमा आएका छौँ। हाम्रो बलिदान हुनु हुने पाठो येशू ख्रीष्ट हुनुहुन्छ अनि हाम्रो कनान पनि उहाँ नै हुनुहुन्छ। आउनुहोस्, यही विचारसँग आजको अध्ययनलाई प्रारम्भ गरौँ।
आज हामी पुरानो नियमबाट प्रस्थानको पुस्तकबाट वचन मनन गर्नेछौँ। सर्वप्रथममा हामी यो पुस्तकको परिचय देख्छौँ। यो पुस्तकको लेखकको मोशा अनि मुख्य सन्देश प्रस्थान त्यो विवरणको निरन्तर जारी राख्छ जुन उत्पत्तिमा आरम्भ भएको थियो। यद्यपि त्यहाँ करिब कम्तीमा पनि 350 वर्ष गुज्राइ थियो। उत्पत्ति 15 अध्यायको 13 पदले भन्छ, अब्राहमका सन्तानहरूले मिश्रमा 400 वर्ष बिताउनु पर्नेछ। प्रस्थान 12 अध्यायको 40 पदले भन्छ, यो 430 वर्ष थियो। र गलाती 3 अध्यायको 16 र 17 पदले यो कुराको पुष्टि गर्दछ। अब्राहमको बोलावट भएको समयबाट यता यो 430 वर्ष थियो र परमेश्वरले अब्राहमलाई यो भन्नुभएको समयबाट यता चाहिँ 400 वर्ष थियो। प्रस्थानको मतलब बाहिर निस्किजानु र यसले शक्तिद्वारा र रगतद्वारा उद्धारको कथाको बताउँछ, छुटकाराको कथाको बताउँछ। प्रस्थानको सन्देश हिब्रू 11 अध्यायको 23 पददेखि 29 पदमा उल्लेख भएको छ, जुनले भन्छ, विश्वासैबाट मोशा जन्मन्दा तिनका आमा बुबाले तिनलाई सुन्दर देखेका हुनाले 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डराइ मानेनन्।
विश्वासैबाट मोशा जवान भएपछि फिरौनकी छोरीको छोरा कहलिनलाई इन्कार गरे। केही समयसम्म पापको सुख भोग्नभन्दा बरु परमेश्वरका मानिसहरूका साथमा थिचोमिचोमा पर्न रोजे। मिश्र देशको खजनाभन्दा ख्रिस्टको निम्ति निन्दित हुन ठूलो सम्पत्ति सम्झे, किनभने तिनले आफ्नो दृष्टि प्रतिफलतिर लगाएका थिए। विश्वासैबाट राजाको क्रोधसँग नडराएर तिनले मिश्र देश छोडे, किनकि अदृश्यलाई देखे झैँ गरी तिनी स्थिर रहे। विश्वासैबाट जेठालाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले निस्तार चाड र रगत छर्कने विधि माने। विश्वासैबाट तिनीहरूले ओभानो भूमि झैँ गरी लाल समुद्र हिँडेर पार गरे, जुन कुरो मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। अनि यसको टिप्पणी, प्रस्थानको पुस्तक उत्पत्तिको उत्तरार्ध कथा भनिन्छ। डाक्टर जी क्याम्बेल मोर्गनले लेखे, प्रस्थानको पुस्तकमा केही कुराको पनि आरम्भ वा सुरु छैन र केही कुराको अन्त छैन। उत्पत्ति 46 अध्यायको 27 पदले हामीलाई भन्दछ कि याकुबका 70 परिवार मिश्रमा प्रवेश गरे। यो अनुमान गरिन्दछ कि प्रस्थानको समयमा मिश्रलाई छोड्दा 21 लाख मानिसहरू निक्ली आएको अन्दाज छ। यद्यपि यो प्रारम्भिक प्राचीन अवधिमा मिति वा समयको बारेमा निश्चित ठोस मूल्याङ्कन गर्न असम्भव भए तापनि यो यस्तो देखिन्छ कि युसुफ हिकोस राजाको वा गोठाला राजाहरूको राज्य शासन मुनि मिश्रमा प्रवेश गरेथे। यी हिकोस वा गोठाला राजाहरू चाहिँ सेम वंशका विजेता वा युद्ध गरेर अधीन गर्नेवालाहरू थिए, जसले गर्दा निश्चय नै तिनीहरू अब्राहम, इसहाक र याकुबसँग सम्बन्धित थिए। वास्तवमा इसरायलीहरू मात्र तिनीहरूको आफ्ना मित्रहरू भएको हुन सक्छ, जब तिनीहरूलाई मिश्रीहरूद्वारा घृणा गरिन्दथे। अन्त्यमा तिनीहरूलाई आदिवासी मिश्री राजकुलहरूले मिश्रबाट खेदी पठाए। यिनीहरूले विदेशीहरूलाई ठूलो शत्रुको रूपमा हेर्दथे। यही लाइन वा वंशमा आउने फिरौनले त यहुदीहरूलाई खेदो र निन्दा र सताए र तिनले युसुफलाई चिनेकै थिएन, जानेकै थिएन। अनि यो प्रस्थानको लेखक मोशा स्वयं नै हुन् अनि तिनी पञ्चशास्त्रको लेखक हुन्, जुनमा बाइबलका पुरानो नियमका पहिला 5 पुस्तकहरू पर्छन्: उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। प्रस्थानको पुस्तकमा मोशाको जीवन 3 40 वर्ष अवधिहरूमा विभाजन गरिएको छ। पहिलो 40 वर्ष मिश्रमा फिरौनको राजदरबारमा, दोस्रो 40 वर्ष मिद्यानको उजाड स्थानमा र तेस्रो 40 वर्ष उजाड स्थानमा इसरायलीहरूको अगुवाको रूपमा। मोशाको मिश्रमा जुन ट्रेनिङ भएको थियो, जुन तालिम भएको थियो, त्यो निश्चय नै सूर्य देवताको मन्दिरमा भएको थियो। यसले उसलाई मिश्रबाट इसरायलीहरूलाई बाहिर निकाल्न अगुवाई गर्ने काममा परमेश्वरलाई पछ्याउन तयार गरेको थिएन। परमेश्वरले उसलाई मिद्यानका मरुस्थलमा 40 वर्षसम्म तिनी एक्लैले मात्र इसरायललाई मुक्त गर्न सक्दैनन् भन्ने कुरा प्रकट गर्नलाई तालिम दिनुभयो। मित्र, यो कुराको याद गर्न आवश्यक छ कि परमेश्वरले मोशालाई आफ्नो जातिलाई मुक्त गर्नलाई तालिम दिइसक्नु भएपछि उहाँले तिनलाई 40 वर्षपछि मिश्रमा फेरि पठाउनुभयो। मोशाले इसरायलका बुढापाका अगुवाहरूलाई जम्मा गरेर मुक्ति वा छुटकाराको प्रस्ताव लिएर फिरौन कहाँ जानुपर्नेछ। फिरौनले इसरायलीहरूलाई जान दिनलाई इन्कार गर्दछ। उसको यो इन्कार गर्ने कामले परमेश्वर र मिश्रको देवदेवता बीच सङ्घर्ष विरोधको आरम्भ हुन्छ। मित्र, मिश्र मूर्ति पूजाले भरिएको थियो। थुप्रै देवी देवता, त्यहाँ हजारौं मन्दिर र हजारौं प्रतिमाहरू थिए अनि मूर्ति पूजाको पछि शैतानको शक्ति छ। मिश्रको धर्ममा शक्ति सामर्थ्य थियो। दोस्रो तिमोथी 3 अध्यायको 8 पदले भन्छ, औ मोशालाई विरोध गर्ने जेनस र जेम्ब्रस जस्तै यिनीहरू पनि सत्यको विरोध गर्छन्। यिनीहरू बुद्धि बिग्रेका र विश्वासको विषयमा रद्दी मानिसहरू हुन्। प्रस्थान 5 अध्यायको 2 पदले भन्छ, तब फिरौनले भने, परमप्रभु को हो र म तिनको कुरा सुनेर इस्राएलीहरूलाई जान दिउँ? म परमप्रभुलाई चिन्दिन औ इस्राएलीहरूलाई म जान पनि दिँदिन। परमेश्वरले आफैलाई पछिबाट परिचय गराउनुभयो र फिरौनले परमेश्वरलाई चिन्ने मौका पाए र उहाँलाई परमेश्वरको रूपमा थाहा गरे। प्रस्थान 9 अध्यायको 27 पदमा यो कुरा हामी देख्छौँ। तब फिरौनले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट त मैले पाप गरेँ, परमप्रभु धर्मी हुनुहुन्छ औ म र मेरा प्रजा दुष्ट रहेछौँ। यसपछि प्रस्थान 10 अध्यायको 16 पदमा भनिएको छ, तब फिरौनले मोशा र हारूनलाई झट्टै बोलाउन पठाए र तिनले भने, मैले तिमीहरूका परमप्रभु परमेश्वरको विरुद्धमा अपराध गरेँ। देख्नुभयो, परमेश्वरले तिनलाई परिचय गराउनुभयो कि वास्तवमा उहाँ को हुनुहुन्छ। यस कथाबाट प्रश्न खडा हुन्छ, किन महामारी वा हैजा परमेश्वरले पठाउनुभयो? तिनीहरू मिश्रको देवताहरूसँग परमेश्वरको युद्ध थिए। हरेक हैजा वा महामारी मिश्रमा भएको निश्चित विशेष देवताको विरुद्धमा निर्दिष्ट गरिएको थियो। प्रस्थान 12 अध्यायको 12 पदमा भनिएको छ, किनकि त्यस रात म मिश्रभित्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका प्रथम जन्मेकालाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। परमेश्वर आफ्नै जातिहरू कहाँ यो सत्यताको प्रकट गर्न चाहनुभयो। उहाँ परमेश्वर मिश्रको कुनै पनि देवताभन्दा कति महान परमेश्वर हुनुहुन्छ र उहाँसँग तिनीहरूलाई मुक्त गर्ने, तिनीहरूलाई छुटकारा दिने शक्ति छ। त आउनुहोस् प्रस्थान 1 अध्यायतिर प्रवेश गरौँ। यहाँ हामी मुख्य कुरा देख्छौँ, इस्राएलीहरू मिश्रमा छन् अनि नयाँ फिरौन राजाको रूपमा सिंहासनमा छन् र इस्राएललाई दासत्व र सतावट र त्यहाँ दुई स्त्रीको वीरता हामी देख्छौँ। प्रस्थानका प्रारम्भिक केही पदहरू उत्पत्तिका विवरणसँग सम्बन्धित छ। मिश्रमा आउने व्यक्तिहरूको पहिले तालिकामा नाम दिएको छ र बीचका वर्षहरू चाँडै नै ढाकिएको छ। प्रस्थान 1 अध्यायको 7 पदले उत्पत्तिको विवरणलाई निरन्तर जारी राख्छ। यो पुस्तकको कुञ्जी पद हो प्रस्थान 20 अध्यायको 2 पद, जुनले भन्छ, म तेरा परमेश्वर हुँ जसले तँलाई मिश्र देश अर्थात् दासत्वको घरबाट निकालेर ल्याए। आउनुहोस् पहिलो कुरा देख्नेछौँ, इस्राएलीहरू मिश्रमा। प्रस्थान 1 अध्यायको पद 1 देखि 6 मा भनिएको छ, आफ्ना आफ्ना परिवार लिएर याकुबसित मिश्रमा आउने इस्राएलका छोराहरूका नाउँ यी नै हुन्, रुबेन, सिमोन, लेवी र यहुदा, इस्साकार, जबुलून र बिन्यामिन, दान र नप्ताली, गाद र आसेर। याकुबबाट भएका सन्तानमा जम्मा 70 जना थिए। युसुफ चाहिँ अघिबाटै मिश्रमा थिए। युसुफ र तिनका सबै दाजुभाइहरू त्यस पुस्ताका सबैजना मरिहाले। प्रस्थानको पुस्तक उत्पत्तिको पहिलो भाग वा उत्तरार्ध कथा हो। उत्पत्तिको पुस्तक युसुफको मृत्युसहित अन्त हुँदछ। यसपछि हामी देख्छौँ कि तिनीहरू मिश्रको दासत्वमा परेको। उत्पत्ति 46मा परमेश्वरले भन्नुभयो, इस्राएलीहरूको जनसङ्ख्या बढेर मिश्रको देशमा एउटा ठूलो राष्ट्र बन्नेछ। जब हामी यहाँ पद 7मा आउँछौँ त यो अगमबाणी पूरा भएको नजर आउँछ वा यो अगमबाणी पूरा भएको देख्छौँ। भनिएको छ पद 7मा, इस्राएलका सन्तानहरू चाहिँ फल्दो फुल्दै गए र प्रशस्त गरी वृद्धि भएर संख्यामा बढे र ज्यादै शक्तिशाली भए, यहाँसम्म कि देश तिनीहरूले भरिए। अनि पद 8ले संकेत गर्दछ कि ठूलो परिवर्तनले स्थान लिएको छ। मिश्रको सिंहासनमा एक नयाँ फिरौन आएको छ, जसले युसुफको बारेमा कहिले पनि सुनेका थिएनन्। सम्भवत हिक्कुस वा जताततै घुमिहिँड्ने, एक ठाउँबाट अर्को ठाउँमा सरिहिँड्ने गोठाला राजाहरू जो सेम वंशकाहरू हुन्, तिनीहरूले युसुफ मिश्रमा झर्दा तिनीहरूका राज्यकाल थियो। अहिले तिनीहरूलाई त्यहीँका आदिवासी पहिलेका आरम्भका मिश्री राजकुलले पदच्युत गरिदिए र अहिले नयाँ राजा फिरौनले युसुफलाई चिनेका थिएनन्, न उसमाथि र उसका सन्तानमाथि कृतज्ञताको महसुस गरे। पद 8मा हेर्नुहोस्, यहाँ भनेको छ, अब मिश्रमा युसुफलाई नचिन्ने एउटा नयाँ राजा खडा भयो। हामी विश्वासीहरूले पद 8मा सिक्नुपर्ने ठूलो पाठ छ। हामी विश्वासीहरूले निरन्तर आफ्ना बाल बच्चाहरू र बाइबल सिकाउन आवश्यक छ। यदि हामीले बाइबल सिकाउन उपेक्षा गर्छौँ भने दिन आउनेछ, यो पूर्ण रूपमा बिर्सिनेछ। अहिले मिश्रमा नयाँ फिरौन राजाको रूपमा आयो, जसले युसुफलाई जान्दैनथे, जबकि युसुफ अति नै प्रसिद्ध व्यक्ति थिए। तिनी मिश्रमा एक हिरो थिए र उसको शरीर मिश्रमै गाडिए। उसको नाम मिश्रको इतिहासमा हुनुपर्ने, तर अहिले नयाँ फिरौन आयो जसले उसलाई कति पनि चिन्दैन थियो, न सुनेकै नै थियो। पद 9 र 10 मा भनिएको छ, तिनले आफ्नो प्रजालाई भने, हेर, इस्राएलीहरू हामी भन्दा साह्रै बेसी र अति शक्तिशाली भएका छन्। लौ हामी तिनीहरूसित बुद्धिले काम चलाउँ, नत्र त तिनीहरूको संख्या बढ्दै जाला र कदाचित युद्ध भयो भने तिनीहरू पनि हाम्रा शत्रुहरूसँग लागेर हाम्रा विरुद्धमा युद्ध गरी देशबाट उम्कल्लान्। यो साँच्चै नै सम्भवको कुरा थियो कि इस्राएलीहरू मिश्रीका शत्रुहरूसँग लागेर मिश्रीहरूको विरुद्धमा आउन सक्थे। अहिले फिरौन हरेक समस्यालाई ठिकठाक गर्न आफ्नो बुद्धि चलाउन आरम्भ गर्छन्। पद 11 मा भनिएको छ, यसै कारण तिनीहरूले उनीहरूलाई अघोर भार लगाएर सताउनलाई तिनीहरूमाथि कामदारीहरू खटाए र उनीहरूले फिरौनका निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। अहिले इस्राएलका सन्तानहरूलाई कठोर काम गर्न लादिए। तिनीहरूले पिरामिड बनाएनन्, किनभने धेरै वर्ष पहिलेदेखि त्यो पिरामिडहरू अस्तित्वमा थिए, तर तिनीहरूलाई भण्डार र सहरहरू बनाउन लदाइए। तिनीहरू भण्डार पिताम र रामसेसमा बनाए। तिनीहरूले सहरहरू ईटले बनाए, तर त्यो ईट बनाउन दासलाई कर लगाइए। तिनीहरूको दासत्वको आरम्भमा इस्राएलीहरूलाई ईट बनाउन परालहरू दिइन्दथ्यो, जबकि तिनीहरूप्रतिको फिरौनको सतावट अन्य अत्याचार बढ्दै गयो। तिनीहरूलाई आफै पराल खोज्नलाई बाध्य गराइए र उही समयमा पहिलेको जस्तै उति नै मात्रामा ईटहरू बनाउनु पर्ने थियो। डाक्टर किले एक प्रोफेसरले कक्षामा रामसेसको सहर बनिएको ईट लिएर आएका थिए, जुन पराल बेगर बनाइएको थियो। बाइबलको रेकर्ड मिश्रमा इस्राएलीहरूको दासत्वको सम्बन्धमा यो स्पष्ट प्रमाण हो। निसन्देह इस्राएलीहरू मिश्रमा थुप्रै समस्यामा थिए। इस्राएलीहरूलाई दिन प्रतिदिन जीवन जिउन कठिन बनाइदिए। पद 12 भनिएको छ, तर जति जति तिनीहरूले उनीहरूलाई सताए, उति उति उनीहरूको संख्या बढ्न लाग्यो र झन झन फैलिँदै गयो। यसैले इस्राएली जातिसँग तिनीहरू डराउन लागे। परमेश्वरले अब्राहमलाई भन्नुभयो कि इस्राएलीहरूले मिश्रमा कठिनाईको समय गुजार्नेछन्। उत्पत्ति 15 अध्यायको 13 पदले भन्छ, अनि उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा त्यस देशमा प्रवासी भएर बस्नेछन्। तेरा सन्तानहरू त्यस मिश्रको देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूको कमारा कमारी हुनेछन्। 400 वर्षसम्म तिनीहरू थिचोमिचो पर्नेछन्। यस पदमा तीन कुराहरूको अगमबाणी गरिएको छ। पहिलो, इस्राएलीहरू नयाँ देशमा प्रवासी भएर बस्नेछन्। दोस्रो, तिनीहरू कमारा कमारी हुनेछन्। तेस्रो, तिनीहरू थिचोमिचोमा पर्नेछन्। यी सबै अगमबाणी प्रस्थानका एक अध्यायको पहिले केही पदहरूमा पूरा हुन आएको देख्छौँ। जति धेरै मिश्रीहरूले इस्राएलीहरूलाई थिचोमिचो गरे, त्यति नै धेरै बढे र वृद्धि भए। पद 13 देखि 15 मा भनिएको छ, यसकारण मिश्रीहरूले इस्राएली जातिलाई कठोर साथ काम लगाए औ हिलो र इँटाका र खेतका सबै किसिमका काम गर्न लगाएर उनीहरूको जीवन नै खल्लो बनाइदिए। तब मिश्रका राजाले हिब्रू सुडेनीहरूलाई भने, तिनीहरूको नाम सिप्रा र पुआ थियो। इस्राएलीहरूलाई मिश्रीहरूले दास मात्र बनाएनन्, तर तिनीहरूलाई अवहेलना र थिचोमिचो अत्याचार गरे। ती सबै खेदो र सतावटको बावजुद परमेश्वरको आशिष तिनीहरूमा थियो र तिनीहरूका अति नै धेरै गरिब परिवारहरू वृद्धि भए। राजाले यो कुरा थाहा पाए कि ती दास जातिहरूको जनसङ्ख्या प्रशस्त मात्रामा बढ्यो र हिब्रू सुडेनीहरूलाई त्यस जनसङ्ख्या वृद्धिको समस्यालाई समाधान गर्न उपाय बताए। यी दुई स्त्रीहरूको नामको अर्थको नोट गर्न चाखलाग्दो कुरा छ। सिप्राको अर्थ हो सुन्दरी, पुआको अर्थ हो वैभव। यी दुई स्त्रीहरूले निश्चय नै मिश्रमा ठूलो स्तरको, ठूलो स्थानको ओगटेका थिए। तिनीहरू नर्सहरूको इन्चार्जहरू थिए। पद 16 भनिएको छ, जब हिब्रू स्त्रीहरूले नानी जन्माउँछन् तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। यो चाहिँ फिरुन राजाको त्यो दुईजना हिब्रू सुडेनीहरूलाई आज्ञा हो। मित्र, यो शैतानले येशू ख्रीष्टको लाइनतिर डोर्याउने जाति वा वंशलाई नष्ट गर्ने अर्को युक्ति वा चाल हो। अनि ख्रीष्टतिर डोर्याउने लाइनलाई वा वंशलाई नाश गर्न शैतानले पुरा पुरानो नियमदेखि नयाँ नियमसम्म कोसिस गरेको हामी देख्छौँ। यहुदीहरूलाई पुरै सखा पार्न थुप्रै प्रयत्नहरू गरिए। यसको निम्ति इतिहास साक्षी छ। यसपछि हामी निम्न पदहरूमा देख्छौँ दुई स्त्रीको वीरता। जबकि शैतान इसरायलको सन्तानहरूलाई नष्ट गर्न प्रयत्न गर्दा परमेश्वरले हस्तक्षेप गर्नुभयो। पद 17 देखि 20 मा भनिएको छ, सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले त छोराहरूलाई पनि छाड्दै रहेछौ, यसो किन गर्यौ? सुडेनीहरूले फिरुनलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टाकट्टा छन् र सुडेनी पुग्नभन्दा अघि नै जन्माइसकेका हुन्छन्। तब परमेश्वरले सुडेनीहरूको कल्याण गर्नुभयो र इस्राएलीहरूका संख्यामा बढेर शक्तिशाली भए। सबै हिब्रू नर बालकहरूलाई नष्ट गर्ने कोसिस चाहिँ राजनीतिक स्वार्थी चलाकी एउटा युक्ति थियो, जुनले काम गर्न सकेन। पद 21 मा भनिएको छ, सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। यी दुई स्त्रीहरूले कसको आज्ञा मान्नुपर्ने, फिरौनको कि परमेश्वरको हो? यो कुरा तिनीहरूले चुन्नु परेको थियो। तिनीहरूले परमेश्वरको भय मान्न सिकेका थिए र तिनीहरूका आज्ञाकारिता परमेश्वरले देख्नुभयो र परमेश्वरले आशिष दिनुभयो। पद 22 मा भनिएको छ, तब फिरौनले आफ्ना प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरूलाई सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। यदि यो आज्ञा पूरा भएको भए इस्राएलका सन्तान चाँडै नै जरै समेत नाश हुने थिए। फिरौनको यो आज्ञालाई मानेनन् र अरू निम्न अध्यायले यो स्पष्ट रूपले बताउँछ। परमेश्वरले मिश्रको दासत्वबाट इस्राएलका सन्तानहरूलाई छुटकारा दिन मोशालाई खडा गर्नुभयो। प्रस्थानको पुस्तक उद्धारको ठूलो पुस्तक हो, छुटकाराको ठूलो पुस्तक हो। यसले यो प्रकट गर्दछ कि कसरी परमेश्वर हामीलाई आज पनि पापबाट, संसारबाट, शरीरबाट र शैतानबाट छुटकारा दिनुहुन्छ र स्वर्गको लागि हामीलाई छुटकारा वा उद्धार गर्नुहुन्छ।
प्रिय दर्शक साथीहरू, सुरुदेखि अन्त्यसम्मै अध्ययनमा हामीसँग रहनुभएको निम्ति तपाईलाई धन्यवाद छ। हामीले आजबाट परमेश्वरको वचन प्रस्थानको पुस्तकबाट सुरु गरेका छौँ, जस अन्तर्गत हामीले हेर्यौँ कि कसरी इजरायलीहरू मिश्र देशमा कमारो बन्न पुगे। मिश्रीहरूले तिनीहरूलाई हेला र अत्याचार गरे, सताए र तिनीहरूको जीवन खल्लो बनाइदिए, किनकि तिनीहरू त्यस्तो कष्ट अनि अत्याचारमा पनि सङ्ख्यात्मक रूपले वृद्धि भइरहेका थिए। अनि त्यो देखेर नयाँ फिरौन डराए र इजरायलीहरूका वृद्धि रोक्ने विचारले इजरायली बालकहरूलाई जन्मने साथ मार्ने हुकुम दुई शीर्ष नर्स सिप्रा अनि पुआलाई दिए। तर ती यहुदी शीर्ष नर्सहरूले फिरौनको आज्ञा उल्लङ्घन गरे र इजरायली बालकहरूलाई नमारी जिउँदै राखे, किनकि उनीहरू परमेश्वरको भय मान्ने स्त्रीहरू थिए। उनीहरूले फिरौनको आज्ञा पालन नगरेर साँच्चै वीरताको काम गरे। वास्तवमा फिरौनमा भएर येशूलाई जन्माउने यहुदी वंशलाई नै नाश गर्ने शैतानको भयानक योजना थियो। बाइबलमा पुरानो नियमदेखि नयाँ नियमसम्मै शैतानले येशू नआउन् भनेर अनेक किसिमका युक्तिहरू रचिरहेको थियो। यसैले यहुदीहरूलाई सखाप पार्न चाहन्थ्यो। तर जति नै गरे पनि येशू मानव चोला धारण गरी संसारमा आउनुभयो अनि तपाईँ र म जस्ता पापीहरूका निम्ति क्रुसमा मरेर पुनरुत्थान हुनुभयो। परमेश्वरको महिमा भएको होस्। आज हामीले पनि उद्धार पाउन सक्यौँ, परमेश्वरको छोराछोरी हुने मौका पायौँ। आज यसरी उहाँको जिउँदो वचन अध्ययन, मनन र पालन गरेर अनन्त जीवनको हकदार हुने मौका पायौँ। यही अवसर हाम्रा साथीभाइ र आफन्तहरूले पनि पाउन् र येशूलाई चिनुन् भनी प्रार्थना गरौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययन समाप्त गरौँ। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई, तपाईँको असीम अनुग्रहद्वारा तपाईँले ती यहुदीहरूलाई बचाउनुभयो, जुनहरूबाट प्रभु, जुन वंशबाट येशू प्रभु आउनुभयो र हाम्रो उद्धार हुन सक्यो। धन्यवाद छ प्रभु, संसारमा आज पनि धेरै उद्धार नपाएका हाम्रा आफन्तहरू रहेका छन्, उनीहरूलाई पनि प्रभु तपाईँको उद्धारको योजनाभित्र आउनलाई सहायता गर्नुहोस्। आजको वचनको लागि, आजको अध्ययनको लागि धन्यवाद छ। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।